धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख।
बयान र थुनचेक बहस सकिएपछि न्यायाधीश नीतिश राईले रवि लामिछानेलाई 65 लाख धरौटीमा रिहा गर्ने आदेश सुनाएका हुन्। रविलाई जस्तै सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चलाइएका छविलाल जोशी र लीला पछाइलाई पनि धरौटीमै रिहा गर्न आदेश दिएको छ। आदेश अनुसार नै धरौटी बुझाएर रवि बुधबार राति रिहा भएका छन्। रविलाई रिहा गर्ने आदेशमा भनिएको छ, सहकारीको रकम निज प्रतिवादी लामिछानेको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको तथा अन्य प्रतिवादीहरूसँग देखिएको अन्तर्सम्बन्ध र ब्याङ्क खाताको ट्रान्ज्याक्सन समेतका मिसिलमा संलग्न तत्काल प्राप्त आधार र प्रमाणहरूबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए पनि तत्काल प्राप्त माथि उल्लेखित प्रमाणहरूबाट प्रतिवादीलाई पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादीलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 72 समेतको आधारमा धरौटी 65 लाख रुपियाँ नगदै वा सो बराबरको जेठा वा ब्याङ्क जमानत दिए ली तारिखमा राख्नु र नदिए वा दिन नसकेमा दफा 80 बमोजिमको थुनुवा पुर्जी दिई थुनामा राख्न कारागार कार्यालय कास्कीमा पठाइदिनु। रवि विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 रुपियाँ र सहकारी ठगीतर्फ 3,37,65,000 रुपियाँ बिगो दाबीसहित मुद्दा दायर गरिएको थियो। रवि विरुद्धको मुद्दामध्ये सहकारी ठगीमा 6 देखि 8 वर्षसम्म कैद, सङ्गठित अपराधमा थप 50% सजाय र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा 2 देखि 15 वर्षसम्म कैद तथा बिगोको दोब्बर जरिमानाको माग मुद्दामा गरिएको छ। सूर्यदर्शन सहकारी ठगीमा रवि लामिछाने र छविलाल जोशीसँगै गोर्खा मिडियाका सञ्चालक जीबी राईसहित समग्रमा 63 जना विरुद्ध मुद्दा चलाइएको छ। तीमध्ये केही यसअघि नै पूर्वपक्षका लागि थुनामा छन्। पूरक मुद्दाका रूपमा प्रतिवादी बनाइएका रविसहित सातैजनालाई नै इजलासले धरौटीमा रिहा गर्न आदेश दिएको छ र उनीहरू 6 जना धरौटी बुझाएर रिहा भएका छन्। प्रतिवादी मध्ये सबैभन्दा बढी धरौटी गोर्खा मिडियाका पूर्व सञ्चालक छविलाल जोशीलाई तोकिएको छ। जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकिएको छ। पुस 16मा सुरु भएको थुनचेक बहस तथा जवाफी बहस बिहिबार दिउँसै सकिए पनि आदेश भने साँझ मात्रै आयो। त्यसअघि थुनचेक बहसका क्रममा रविका तर्फबाट वरिष्ठ अधिवक्ताहरू शम्भु थापा, सुशील पन्त, रमण श्रेष्ठ लगायतले बहस गरेका थिए र उनीहरूले रविमाथि लगाइएका कुनै पनि आरोप पुष्टि हुन नसक्ने दावी गरेका थिए। काठमाडौँ जिल्ला अदालतमा आफै उपस्थित हुने शर्तमा रवि पोखरामा धरौटी बुझाएर रिहा भए। कास्कीमा थुनचेक बहस सकियो। अब काठमाडौँ जिल्ला अदालतमा थुनचेक बहस सुरु हुनेछ। तर जिल्ला अदालत कास्की पुगेका रासोपाका नेताहरूले भने बिहिबारको आदेशलाई नै अदालतले न्याय दिइसकेको प्रतिक्रिया दिएका छन्, जबकि रासोपाका नेताहरू आदेश पर्खेर दिनभर अदालत परिसरमा बसिरहेका थिए।